Welcome to another Heart to Heart Conversation video, episode 2. Life is getting real. I'm growing older. हेर्दा हेर्दै हुन्छ नि, कति चाँडो फाइनल इयरमा पुगिसके जस्तो लाग्छ। अस्ति भर्खरै फर्स्ट इयर सुरु भएको जस्तो लागिरहेको थियो यो फिल्म मेकिङ स्टडिजको। कुनै बेला यस्तो टाइम थियो कि यदि मैले कसैको भिडियो हेर्दा मलाई राम्रो लाग्यो भने म उनीहरूको सोसियल मिडियातिर गएर मेसेज गरिदिन्थेँ कि भिडियो राम्रो लाग्यो मलाई, त्यही भएर म युट्युबबाट आएको, तपाईँको भिडियो राम्रो रहेछ, यस्तै यस्तै भन्थेँ। अनि एक दुईजना बाहेक अरूले हेर्दैन थियो। अनि अहिले चाहिँ सेम त्यस्तै मेरोमा नि आइरहेको छ कि मलाई सोसियल मिडियाहरूमा अहिले फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब सबैमा स्ट्रेन्जरहरू क्या, नचिन्ने मान्छेहरू जे होस् सबजनाले भन्न आइरहेको हुन्छ, अप्रिसिएट गर्न आइरहेको हुन्छ कि तपाईँको भिडियोबाट इन्सपायर भइरहेको छु भन्छ कोहीले। अनि कोहीले चाहिँ राम्रो लाग्यो अनि म तपाईँको युट्युबबाट आएको यस्तो यस्तो भनेर मेसेजहरू आएको देखेर हुन्छ नि भित्रबाट एकदमै है अब चाहिँ केही भइरहेछ है जस्तो फिल पनि हुन्छ। यदि मेरो भिडियोबाट कोही न कोही इन्सपायर भइरह, मोटिभेट भइरहेछ भने अब यत्तिकै रोकेर बस्नु भएन जस्तो लाग्यो क्या। अनि त्यही भएर अझै झन् बनाउँछु म भिडियो। ओके, फर्स्टली मेन रिजन मैले भिडियो किन नबनाएको भन्दा चाहिँ म यताउता सानो फ्रिलान्सिङमै बिजी थिएँ, अनि जुनबाट चाहिँ अलिअलि इन्कम पनि गरिरहेको थियो, अनि कुनै काम अझै पनि पेन्डिङमा छ। त्यही माथि अनि आफ्नो पर्सनल प्रोजेक्ट हुन्छ नि, सर्ट फिल्मको स्क्रिप्टलाई मैले फेरि रिराइट गरिरहेको थिएँ।
भविष्यको कर्णधार तरिकाले हेरिरहेछ कि, बुझ्यौ?
ओके।
अब एउटा सिन मात्रै है, मैले थोरै त्यो उ गर्दाखेरि।
एन्डिङहरू हामीले पुरै चेन्ज हानिदियौँ नेपाली। लास्टमा चाहिँ अब मेरो क्यामेरा भएको साथी छ नि, ऊ चाहिँ गाउँमै छ बर्दियामा, अनि त्यही भएर ऊ आएन, अनि त्यही भएर भिडियो बनाउन पाएन धेरै नै। अब ऊ चाँडै आउँदैछ, जे होस् त्यसपछि हामी बनाउँछौँ। People are really showing love and support towards my video. अहिले हुन्छ नि करेन्ट टाइममा म्युजिकमा पनि एकदमै सपोर्ट गरिरहेछ। यो मेरो च्यानलमा भिडियो नहाले पनि यो रिसेन्ट डेजमा चाहिँ सब्सक्राइबरहरू, भ्युजहरू पनि यत्तिकै बढिरहेको क्या आफै। अनि त्यो देखेर म आफै छक्क परिरहेको छु कि कसरी बढिरहेको। अहिले चाहिँ हुन्छ नि भिडियो नहाल्दा चाहिँ किन बढिरह भन्ने फिल हुन्छ कहिलेकाहीँ, अनि आफै हेरे हेरे हुन्छु कहिलेकाहीँ। अनि टकिङ अबाउट मेरो म्युजिक, मैले चाहिँ भर्खरै एउटा मेरो सेकेन्ड मिक्स टेप नाटक भन्ने चाहिँ ड्रप गरेँ, जुनमा चाहिँ हुन्छ नि जिरो सेयरमा राम्रो रिच गयो कि त्यो अडियन्सहरूले रुचाए, जे होस् रिच आउट भयो क्या अडियन्सहरूमा अलिकति पुगेको देखेर एकदमै खुसी लागिरह्यो। किनकि what I learn from this mix tape चाहिँ हुन्छ नि आफूमाथि विश्वास राख्नु पर्दो रहेछ।
नदिनु मलाई झुटो आशा, के मतलब छैन तिम्रो बाचा, के सोच्यो होला मलाई लाटा, भए म धेरै टाढा।
जो रियल सपोर्टरहरू छ अनि त्यसपछि जो चाहिँ आफ्नो रियल साथीहरू छ नि, उनीहरूले चाहिँ भित्रै मनबाटै सपोर्ट गर्ने रहेछ। अनि बाहिर नदेखाए पनि जे होस् भित्रभित्र उनीहरूले सपोर्ट गरेर हुन्छ क्या, उनीहरूलाई भन्नु पनि पर्दैन, उनीहरूले हेरिदिन्छ भिडियोहरू अनि सपोर्ट देखाइरहेको हुन्छ। अनि त्यो नै एकदमै खुसी लाग्छ मलाई। अनि उनीहरूको लागि नै यदि मैले पछि केही हेल्प गर्न सक्यो भने म हेल्प गर्छु। भिडियो नहालिकन बसिराखे पनि म फिल्महरू हेरिरहेको थिएँ, जे होस् कलेज जाँदै आउँदै गर्छु नि त नि, अनि कलेजमा पनि हामीलाई फिल्महरू देखाइरह, एडिट क्लासमा फिल्म हेर्दै हामी कुरा गर्छौँ क्या फिल्मको बारेमा, कसरी एडिट गरेर रहेछ, स्टोरी कस्तो रहेछ भनेर यताउता सबै कुरा गर्छौँ। What a movie हुन्छ नि, कति पछि मैले यस्तो फिल्म हेरेको जुन चाहिँ ल के बनायो यो फिल्म हुन्छ नि, भित्रैबाट के जति हेरेँ अब के होला अब के होला भन्ने film, One Battle After Another भन्ने फिल्म थियो, खतरा क्या। त्यसको म्युजिक युज गर्ने स्टाइलहरू पनि क्या राम्रो लाग्यो, एडिटहरू पनि, एक्टिङ त झन् नेक्स्ट लेभलै। Finally One Punch Man season 3 पनि आयो रहेछ, अनि त्यसको एपिसोड 7सम्म आयो रहेछ अहिलेसम्म, त्यो पनि हेरिरहेको थिएँ, राम्रो लाग्यो जे होस्। अनि क्वेसन अथवा त्यो उनीहरूको प्रब्लमको बारेमा सोध्न आयो भने चाहिँ म चाहिँ रिप्लाई गरिदिरहेको हुन्छु, अनि सक्दो सबैलाई रिप्लाई गर्छु अनि हेल्प गर्न खोज्छु। किनकि मलाई थाहा नि त मैले पहिला अरूहरूलाई क्वेसन सोद्धा उनीहरूकोबाट रिप्लाई नआउँदा कस्तो फिल हुन्थ्यो भनेर। अनि त्यही भएर म चाहिँ जोसुकै होस् रिप्लाई गरिदिन्छु उनीहरूलाई अनि हेल्प गर्न खोज्छु, त्यही नै हो। एडिटको बारेमा यदि केही क्वेसन छ अथवा प्रब्लम छ भने मलाई सोध्नु, मैले जति सक्छ त्यति हेल्प गर्छु। अनि म भिडियोहरू पनि पठाइदिरहेको हुन्छु अरूहरूको। अब अहिले I can proudly say that अब I'm a film making student, सँगसँगै अब एउटा फिल्म मेकर पनि अनि एउटा freelance video editor, plus sometimes I do music.
मदिरा पिउँदिन म ज्ञानी ज्ञानी, हेर्दैछु लुगा आफै छानी छानी, खेलाडी रहेछ लौ ताली ताली।
एउटा इन्सिडेन्ट सुनाउँछु है। अस्ति दसैँमा चाहिँ प्रोग्राममा गाउँमा हुन्छ नि, म चाहिँ क्राउडमा उभिएर हेरिरहेको थिएँ कि है प्रोग्राम। अनि त्यसपछि एकजना ऱ्यान्डम मान्छे आयो, अनि त्यसपछि चिनिरहेको मलाई, अनि चिनेर यस्तो भनेर, ल यार, मैले त तिम्रो भिडियो हेर्छु नि, तिमीले त मासु लभरहरूसँग नि काम गरेको छ होइन, यस्तो यस्तो कुरा गर्न थाल्यो। अनि त्यो मान्छेले अस्ट्रेलियाबाट है छुट्टीमा आएको अरे, अनि अस्ट्रेलियामा बस्दा हेर्छ अरे क्या मेरो भिडियो, हेर्थ्यो अरे। म छक्क परेर अनि अस्ट्रेलियामा नि मेरो भिडियो हेरेर। जब मैले भिडियो बनाउन सुरु गरेको थिएँ, त्यति बेला चाहिँ जे होस् मलाई एक दुईजनाले भन्थ्यो कि तेरो भिडियो कसले हेर्छ र भनेर म्यासेज नै आउँथ्यो कि त्यस्तो। अनि ल होला नि त, कसले चाहिँ हेर्ला भनेर क्वेसन सोध्थेँ कि मनमा नै कहिलेकाहीँ। अनि त्यसपछि बिस्तारै अहिले त मान्छेहरूले हेर्न थालिरह, नेपालबाट मात्रै नभइकन बाहिरबाट नि हेरेर। अहिले त त्यही नै मेरो लागि एकदमै खुसीको कुरा हो। I know those people हुन्छ नि, स्टोरीहरू, मेरो टिकटकहरू अनि यता फेसबुक इन्स्टाग्रामतिर हेरेर पनि रियाक्ट नगर्ने मान्छेहरू। अनि त्यसपछि उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा, पछि इफ म अलि कुनै माथि ठाउँतिर गयो भने उनीहरूले सपोर्ट गरेको थियो यताउता भनेर भन्न आयो भने चाहिँ मैले मजाले चिन्न सक्छु। अझै धेरै भिडियो बनाउनेवाला छु। डिसेम्बरमा चाहिँ I will make video about फ्रिलान्सिङको बारेमा, कति मैले कमाएँ यो 2025मा भनेर। त्यसपछि मैले हेल्प गर्न सक्ने जति म फ्रिलान्सको बारेमा तपाईँहरूलाई भन्नेवाला छु भिडियो। त्यही नै हो, अब आजको लागि यति नै। See next video, until then keep smile and share smile. This is PBG.